नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले 2081 को सप्लिमेन्ट्री इक्जाममा क्यास फ्लो स्टेटमेन्टबाट सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले आफ्नो फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यही वैशाखको 11 गतेबाट सुरु हुने इक्जामलाई टार्गेट गरेर हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई चाहिँ वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले चाहिँ 2081 को सप्लिमेन्ट्री इक्जाममा क्यास फ्लो स्टेटमेन्टबाट सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्यास फ्लो स्टेटमेन्टबाट खास गरी हामीलाई चाहिँ दुईवटा मेथड हुन्छ, एउटा डाइरेक्ट अर्को इनडाइरेक्ट। जुनसुकै मेथडबाट पनि हामीलाई इक्जाममा क्वेसन सोध्न सक्छ। हामीलाई चाहिँ यो 2081 को सप्लिमेन्ट्री इक्जाममा इनडाइरेक्ट मेथडबाट चाहिँ सोधेको छ। अब हामीले चाहिँ यो क्वेसन सल्भ गर्दै जान्छौँ है त। क्वेसन हामीसँग यस प्रकारको रहेको छ। यसमा छ a company provide following balance sheets of the last 2 years भनेको छ। यहाँ हामीलाई ब्यालेन्स सिट दिएको छ हैन, र यसमा चाहिँ फेरि इन्कम स्टेटमेन्ट इयर आइआईको भनेर पनि दिएको छ यहाँनिर है। इन्कम स्टेटमेन्ट यसरी चाहिँ हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई दिएको छ। अनि यस्तै गरी हामीलाई एडिसनल इन्फर्मेसनमा यहाँनिर दिएको छ purchase of machinery, sales of machinery भनेको छ र रिक्वायर्डमा cash flow statement using indirect method भनेर सोधियो। अब इन्डाइरेक्ट मेथडबाट हामीले लङ क्वेसन सल्भ गर्दैछौँ। यसको लागि इन्डाइरेक्ट मेथडमा चाहिँ हामीले कुन कुन आइटमहरू चढाउने भन्ने कुरा बुझ्न जरुरी छ। सल्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई यो इन्डाइरेक्ट मेथडको फर्मेट चाहिएको छ भने हामीले एउटा फेसबुक ग्रुप बनाएका छौँ। त्यो फेसबुक ग्रुपको लिङ्क चाहिँ यो भिडियोको मुनिपट्टि डिस्क्रिप्सन बक्समा चाहिँ हामीले हालिदिएको छौँ। त्यहाँ क्लिक गरेर त्यो फेसबुक ग्रुपमा तपाईहरु जोडिन पनि सक्नुहुन्छ। अब चाहिँ इन्डाइरेक्ट मेथडमा सबैभन्दा सुरुमा हामीले के लेख्न पर्छ भन्दाखेरि चाहिँ नेट प्रफिट अथवा नेट इन्कम आफ्टर ट्याक्स लेख्नुपर्छ। यो क्वेसनमा नेट प्रफिट दिएछ 1,50,000। यसलाई सबभन्दा सुरुमा लेखौँ नेट प्रफिट है। नेट प्रफिट यो सुरुमा लेखिन्छ। यसमा हामीलाई कति दिएछ 1,50,000, 1,50,000 दिएको छ। र अब हामीले यसमा एड गर्नुपर्ने हुन्छ non cash and non operating, non cash and non operating एक्सपेन्सेसलाई हामीले जोड्छौँ। Non cash and non operating expenses भन्नाले यस्तो किसिमको एक्सपेन्सेस हो जुन चाहिँ क्यासमा जाँदैन र जुन चाहिँ डेली हुँदैन, जस्तो depreciation, loss on sales of asset, premium on redemption of debenture। यस्तै गरी यहाँ जाने भनेको goodwill, patent, trademark, copyright, return अफको कुराहरू जान्छ। अब क्वेसनमा हेरौँ हामीले के के दिएको छ त भन्दाखेरि डिप्रिसिएसन अफ the year भनेको छ 88,000। यो डिप्रिसिएसन यहाँनिर जान्छ, हामीले यहाँनिर चढाउनु पर्ने हुन्छ। एउटा डिप्रिसिएसन गयो, depreciation of the year कति दिएको छ 88,000, यो यहाँ चढ्छ। यस्तै गरी यहाँ जाने अर्को भनेको यो premium on redemption of debenture भन्ने छ नि, यो पनि यहाँ जान्छ। Premium on redemption of debenture जुन हामीलाई क्वेसनमा कति दिएको छ भन्दा 20,000 दिएको। यस्तै गरी हाम्रो यहाँनिर दिएको छ अर्को loss on sales of machinery book value 45,000, 30,000 भने नि हो, यो लस चाहिँ जान्छ, यो लस मात्र जान्छ। Loss on sales of machinery कति दिएको 30,000, यो चाहिँ जान्छ। अब यहाँ जाने भनेको अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो goodwill, patent, trademark, premium exchange, return अफहरू जान्थ्यो, तर यहाँ ल्याबिलिटीमा गुडविल, एसेट साइडमा गुडविल, प्याटेन्ट, ट्रेडमार्क केही पनि दिएको छैन। यहाँ त्यो दिएको भए चाहिँ यहाँनिर रिटर्न अफ अथवा घटेको भए चाहिँ यहाँ चढ्थ्यो। अब यहाँनिर अरू जाने कुराहरू केही पनि देखाइन, यति नै हो, यति नै यहाँनिर चढ्छ। अब हामीले के गर्छौँ भन्दा यो तिनटालाई जोडेर यता लगेर लेख्छौँ है त, कति आउँदो रहेछ 88,000 plus 20,000 plus 30,000 1,38,000 आयो। अब के गर्छौँ, 1,50,000सँग जोड्छौँ। 1,50,000 plus 1,50,000 plus 1,38,000, 1,50,000 plus 1,38,000 गर्दा 288 आयो, 2,88,000 आयो। यो यता लगेर लेख्छौँ। अब हामीले के गर्छौँ, यहाँबाट एउटा कुरा घटाउनु पर्ने हुन्छ, त्यो भनेको नन अपरेटिङ इन्कम। नन अपरेटिङ इन्कमलाई हामीले के गर्नुपर्छ, घटाउनुपर्छ। यो भित्र के के चढ्छ, एप्रिसिएसन चढ्छ, discount on redemption of debenture चढ्छ। यस्तै गरी यहाँनिर प्रोफिट अथवा gain on sales of machinery अथवा फिक्स एसेटहरू चढ्छ। त्यस्तो कुराहरू यो क्वेसनमा केही पनि दिएको छैन, त्यही भएर हामीले यसलाई चाहिँ निल लेखिदिन्छौँ। अब यो चाहिँ निल भयो। अब हामीले के हुन्छ, यति गरिसकेपछि हाम्रो के आउँछ, फन्ड फ्रम अपरेसन आउँछ। Fund from operation, fund from operation कति आयो, यही 2,88,000 नै आयो है यो इन्डाइरेक्ट मेथडमा। अब यो फन्ड फ्रम अपरेसनमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा यहाँनिर यदि अब त्यो करेन्ट एसेट र करेन्ट ल्याबिलिटीको रुल लागू हुन्छ, अर्थात् यदि करेन्ट एसेट्सहरू बढेको छ भने हामीले के गर्छौँ, यदि करेन्ट एसेट्सहरू घटेह भने एड गर्छौँ, एसेट्स घटेह भने एड गर्छौँ, ल्याबिलिटी बढेह भने पनि एड गर्छौँ। तर ल्याबिलिटी घटेह भने माइनस गर्छौँ, एसेट घटेको छ भने, एसेट बढेको छ भने के गर्छौँ, लेस गर्छौँ। अर्थात् एसेट बढ्यो भने लेस गर्छौँ, एसेट घट्यो भने एड गर्छौँ, होइन। करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटी बढ्यो भने एड गर्छौँ, करेन्ट ल्याबिलिटी घट्यो भने लेस गर्छौँ। ल अब हेर्दै जाऊँ यहाँनिर डेप्टर्स हेर त, डेप्टर्स पहिला 3,30,000 थियो, अहिले 2,50,000 छ। यो त घट्यो नि त, घटेपछि हामीले एड गर्नुपर्छ। कतिले घट्यो भन्दाखेरि यहाँनिर 80,000 रुपियाँले घटेको छ है। अब यहाँनिर लेख डिक्रिज इन डेप्टर्स। यो डेप्टर्स भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट घट्यो भने हामीले एड गर्नुपर्छ। कतिले घट्यो भन्दा 80,000ले। अब अर्को हेरौँ, स्टकलाई हेरौँ है। स्टक त बढ्यो, पहिला 90,000 थियो, अहिले 1 लाख छ। यसलाई लेसमा गर्नुपर्छ। यो एसेट्स हो, बढ्यो लेस हुन्छ। ल्याबिलिटीतिर हेरौँ त के के दिएको छ। सन्ड्री क्रेडिटर्स दिएर रहेछ। सन्ड्री क्रेडिटर पहिला 1 लाख थियो, अहिले 1,40,000 छ, बढ्यो, यो एडमा हुन्छ। ल्याबिलिटी बढ्यो भने फेरि एड हुन्छ है। इन्क्रिज इन सन्ड्री क्रेडिटर्स कतिले बढ्यो, 40,000ले बढ्यो। अरू कुरा केही पनि दिएको छैन यहाँनिर। यो दुईवटा जोडौँ कति आउँछ, यो दुईवटा जोड्दाखेरि चाहिँ 1,20,000 आउँछ। अब हामीले यहाँ घटाउने कुरा एउटा छ, त्यो भनेको तिमीहरूको स्टक। स्टक के भयो, बढ्यो। कतिले बढ्यो, 10,000ले। इन्क्रिज इन स्टक, स्टक 10,000ले बढ्यो। यसलाई के गर्ने, माइनसमा हाल्ने। इन्क्रिज इन स्टकलाई हामीले केमा हालिन्छ, माइनसमा हालिन्छ। अरू यहाँनिर केही पनि दिएको छैन। अब यति गरौँ, यो गरेपछि नेट इन्कम बिफोर ट्याक्स आउँछ। Net income before tax, net income before tax कति आउँछ भन्ने कुरा हेरौँ है त। 2,88,000मा 1,20,000 जोड्ने, माइनस 10,000 घटाउने, 3,98,000 आयो। 3,98,000 के आयो हाम्रो नेट इन्कम बिफोर ट्याक्स आयो। अब यसबाट के घट्छ भन्दाखेरि इन्कम ट्याक्स पेड घट्छ। इन्कम ट्याक्स पेड दिएको छ त क्वेसनले? छैन, निल। ट्याक्स पेड दिएकै छैन क्वेसन। नदिएपछि के आयो हाम्रो अब एक नम्बरको net cash flow from operating activity आयो। कति आयो त? 3,98,000 आयो। अब अपरेटिङ एक्टिभिटी त आयो। अब हाम्रो दोस्रो एक्टिभिटी सुरु हुन्छ, त्यो भनेको इन्भेस्टिङ एक्टिभिटी। त्यो चाहिँ उता डाइरेक्टमा गरे जस्तै हो, इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ डाइरेक्टमा गरे जस्तै हो। इन्डाइरेक्ट मेथडमा चेन्ज हुने भनेको यही अपरेटिङ एक्टिभिटी मात्रै हो। अपरेटिङ एक्टिभिटी चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब हाम्रो दोस्रो एक्टिभिटी भनेको cash flow from investing activity. Cash flow from investing एक्टिभिटीमा जाने कुराहरू म सर रिभाइज गरिदिन्छु। यसमा जाने भनेको पर्चेज अफ फिक्स एसेट अथवा सेल्स अफ फिक्स एसेट, जसमा चाहिँ फिक्स एसेटभित्र चाहिँ मोर देन 1 इयर लाइफ भएको एसेट्सहरू जस्तो कि मेसिनरी, बिल्डिङ, भेहिकल्स हैन, यस्तो फर्निचरहरू किनेको बेचेको कुराहरू यहाँ चढ्छ। इन्भेस्टमेन्ट बढे कि घटे अथवा किने कि बेचे भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। ल अब क्वेसनतिर नै हामी जाऊँ है। सुरुमा यहाँनिर क्वेसनमा के देख भन्दाखेरि चाहिँ यो बक्सको माथि मेसिनरी भनेर दिएको छ। इयर वानमा 6,30,000, इयर टूमा 8,50,000 दिएको छ। अब यो मेसिनरीको बारेमा एडिसनलमा केही भनेको छ कि छैन हामी हेरौँ त। यहाँ दिएको रहेछ ल हेर, एडिसनल इन्फर्मेसनमा के देख, पर्चेज अफ मेसिनरी देख, सेल्स अफ मेसिनरी देख, एडिसनलमै देख सबै कुरा। भनेपछि माथिको बक्सकोलाई हेर्न परेन, अनि उ यसलाई पनि हेर्न परेन, यो loss on sales of machinery book value यसलाई पनि हेर्न परेन, एडिसनलकोलाई नै हेर्ने हो हामीले। यहाँकोलाई नै हेर्न परेन, यो मेसिनरीलाई नै हेर्न परेन, यसलाई पनि हेर्न परेन, सिधै गएको हेर्ने। यो कन्डिसनमा एडिसनलमा दियो भने त हामीले अन्तको हेर्ने नै होइन, अन्तको टोटल इग्नोर गर्ने, एडिसनलकोलाई मात्र चढाउने। पर्चेज अफ मेसिनरी चढाउँ। अब पर्चेज अफ मेसिनरी कति लेख, 3,53,000। यो माइनसमा हुन्छ किनकि मेसिनरी किन्यो भने पैसा जान्छ, यहाँ पैसा जान्छ भने हामीले माइनस गरिन्छ, पैसा आउँछ भने प्लस हुन्छ क्यास फ्लोमा। अब अर्को देख, सेल्स अफ मेसिनरी पनि देख, सेल्स अफ मेसिनरी 15,000, सेल्स गरेपछि पैसा आउँछ प्लस हुन्छ है। अब इन्भेस्टमेन्ट देखाइ देखाइन हेरौँ है त। क्वेसनमा इन्भेस्टमेन्ट देखाइन, यति नै भयो। ल यो दुईटा गरौँ, अब यही नै एन्सर हुन्छ हाम्रो 2 नम्बरको net cash flow from investing activity. Net cash flow from investing एक्टिभिटीको answer हाम्रो यहाँनिर आयो 15,000 माइनस 5,53,000, ए 15,000 माइनस 3,53,000 गर्दा 3,38,000 आयो। 3,38,000 केमा आयो, माइनसमा आयो। अब हाम्रो अर्को एक्टिभिटी सुरु हुन्छ। त्यो एक्टिभिटीको नाम भनेको cash flow from financial activity हो। क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटीमा चाहिँ issue of share capital, share प्रिमियमहरू, डिबेन्चरको कुराहरू, डिभिडेन्डको कुराहरू, डिभिडेन्ड पेडको कुराहरू, यस्तो कुराहरूलाई चढाउँछौँ। ब्याङ्क लोनको कुराहरू इन्क्रिज भयो डिक्रिज भयो हेर्छौँ। सुरुमा हेरौँ यसमा सेयर क्यापिटल। सेयर क्यापिटल पहिला 5 लाख दिएको थियो, अहिले 7 लाख दियो। यो कतिले बढ्यो? 2 लाखले बढ्यो। यसरी बढेकोलाई के भन्छ? इस्यु अफ सेयर क्यापिटल भनिन्छ। र यो ल्याबिलिटी साइडको आइटम हो। ल्याबिलिटी साइडको कुनै पनि आइटम बढ्यो भने प्लस गरिन्छ। ल्याबिलिटी बढ्यो भने प्लस हो यसको रुल, ल्याबिलिटी घट्यो भने माइनस हो। तर एसेट बढ्यो भने के गर्ने? माइनस। एसेट घट्यो भने प्लस। यहाँ बढेको छ ल्याबिलिटी, ल्याबिलिटीतिरको आइटम बढेपछि प्लस हुन्छ। तर इन्क्रिज चाहिँ लेख्न पाइन्न है, यसमा इस्यु नै लेख्नुपर्छ। इस्यु अफ सेयर क्यापिटल कतिले बढेछ? 2 लाखले, प्लसमा लेख्नुपर्छ। त्यस्तै गरी सेयर प्रिमियम पनि बढेछ, यसलाई चाहिँ इन्क्रिज लेख्न पाइन्छ। इन्क्रिज इन सेयर प्रिमियम जुन कतिले बढेछ? 20,000ले, प्लसमै हुन्छ है। ल यहाँनिर हामीले दुईवटा चढायौँ, एउटा चाहिँ यो बढेको थियो भयो, अर्को सेयर प्रिमियम 50 थियो, अहिले 70 छ, बढेछ 20,000ले प्लसमा भयो। डिबेन्चरलाई हेर, डिबेन्चर पहिला 4 लाख थियो, अहिले बढेर अहिले घटेछ। हेर डिबेन्चर पहिला 4 लाख थियो, अहिले घटेर 2 लाख भनेपछि 2 लाखले घट्यो, त्यसलाई भन्छ रिडम्सन, रिडम्सन अफ डिबेन्चर। 2 लाखले घट्यो, 2 लाखले घटेपछि हामीले ल्याबिलिटीतिरको आइटम घट्यो भने माइनस हुन्छ, माइनसमा हाल्यौँ।
त्यसपछि अब अरू कन्टिन्यू हामी गर्दै जाउँ, धेरै छैन, अब भ्याइने भ्याइन थाले होइन। ल भ्याइने स्टेजमै छौँ हामीहरू। ल अब डिबेन्चरको कन्डिसन त हामीले गऱ्यौँ, घटे थियो 2 लाखले, रिडम्सन भनेर लेख्यौँ। अब यहाँनिर एउटा छ नि premium on redemption of debenture, यो 20,000, यो माथि अपरेटिङ एक्टिभिटीमा नि गएको थियो, यहाँ पनि जान्छ यो 20,000। यहाँनिर लेख्नुपर्छ premium on redemption of debenture कति दिएछ 20,000, माइनसमै लेखिन्छ किनकि हामीले डिबेन्चर रिडिम गर्ने बेला एक्स्ट्रा प्रिमियम दियौँ, हामीबाट एक्स्ट्रा पैसा 20,000 रुपियाँ गयो, पैसा गएपछि माइनस हुन्छ। अब अरू यहाँ दिएको छैन केही पनि, डिभिडेन्ड पेड चाहिँ यहाँ दिएन क्वेसनमा, नदिएपछि हामीले लेख्न नि परेन। अब यति नै गरौँ, हाम्रो आउँछ यति गरेपछि 3 नम्बरको net cash flow from financial activity कति आउँछ त, यहाँनिर हामी गरिहालौँ है। यहाँनिर हामीले गरिहाल्छौँ। यसमा चाहिँ कति भन्दाखेरि यताबाट हाम्रो क्यालकुलेसन सुरु हुन्छ। यो 2 लाख प्लस 20,000 माइनस 2 लाख, अनि फेरि यो के हो, यो चाहिँ 20,000 होइन, यो चाहिँ फेरि 20,000 गर्दाखेरि त जिरो आउँदो रहेछ। ल फाइनेन्सियल एक्टिभिटी कति आयो क्यालकुलेसन गर्दा जिरो आयो, आउन पनि सक्छ है। यसरी हामी झुक्किन चाहिँ भएन, फेरि हिसाबै बिग्रियो भने झुक्किन हुन्न। यो गर्दै जाँदा फाइनेन्सियल एक्टिभिटी हेरेर जिरो आयो। कसरी भन्दाखेरि यहाँनिर हेर त, यो हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यहाँनिर हेर, यो सेयर क्यापिटल 2 लाख थियो, यो 20,000 थियो, यो 20, यो 2 लाख, योबाट 2 लाख 2 लाख घट्यो, 20,000 मात्र प्लसमा थियो, यो 20,000 माइनसमा छ भनेपछि त जिरो भयो नि त। त्यसपछि फाइनेन्सियल एक्टिभिटी जिरो भयो। अब हामीले के गर्छौँ भन्दाखेरि तिनटै एक्टिभलाई जोड दिन्छौँ, यसलाई भन्छ नेट चेन्ज इन क्यास भन्छ। यो कसरी आउँछ, 1 माइनस 2 प्लस 3 गर्छौँ, अर्थात् हाम्रो यहाँनिर अपरेटिङको टोटल 3,98,000 आह, इन्भेस्टिङको 3,38,000 माइनसमा आह, यो घटाउँछौँ, योबाट घटाउँछौँ र ऊ यो जिरो आयो नि फाइनेन्सिङको, यसलाई जोड दिन्छौँ। गर्दाखेरि कति आउँदो रहेछ त हेरौँ है त। 3,98,000 माइनस 3,38,000 गर्दा प्लस जिरो गर्दा 60,000 आयो। 60,000 यहाँनिर 60,000 केमा आयो, यो नेट चेन्ज इन क्यास प्लसमा आयो। अब यो प्लसमा आएको नेट चेन्ज इन क्यास 60,000मा एड गर्नुपर्छ। ओपनिङ ब्यालेन्स अफ क्यास देखा ब्याङ्क देखा, क्यास दिएर रहेछ यो क्वेसनमा हेर त। ओपनिङ ब्यालेन्स अफ क्यास देखा 50,000। ओपनिङ भनेको इयर वानको लागि ओपनिङ भन्छ, यसलाई ओपनिङ भन्छ। यो जोडेपछि यो एन्सर ट्याक्क आउनुपर्छ 50,000। यसमा यो 60,000मा 50,000 जोड्दा कति आयो त, 1,10,000 नै आयो हैन। अर्थात् योसँग म्याच खायो, हिसाब मिल्यो भनेर बुझ्यौँ हामीले। त्यस्तो भएपछि क्लोजिङ भन्छ यसलाई चाहिँ, क्लोजिङ ब्यालेन्स अफ क्यास भन्छ इयर डबल आइआईको लागि। ल यसरी आजको यो भिडियो क्लासेसमा हामीले क्यास फ्लो स्टेटमेन्टको एउटा क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको पनि भिडियो क्लास अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।